ओली त चुप लाएर गइहाल्छन् नि त्यो त। अनि त्यस पछाडि अब अन्तै हिँड्यो भने भिन्दै कुरो, नभए भनेदेखि मुकुन्दी झापा गइहाल्यो, भिरकुटी मण्डपमा लिएर आएर एउटा मञ्च बनाएर माथि राख्ने हो कि, अनि गफ सुन्ने हो।
कहाँ जान्छ ओलीको?
बेरोजगारहरूले गफ बडा मजा र मिठो आउँछ कि स्पिकरबाट आए पछाडि आफ्ना पाइन्छ, बदम खाँदै गफ सुन्दै गर्ने हो। मान्छेको दिन त चाँडो बित्छ यार, त्यहाँभन्दा बढी काम लाग्दैन हो।
तर आफैले जित्यो भने?
जित्यो भने एमाले खिँदै जान्छ।
अनि उता त ढोक्सा थापेर बसेको छ नि त फेरि प्रचण्ड।
को?
प्रचण्ड र माधव नेपाल।
ए धुन्धकारीको जम्मा सम्पत्ति भनेको एउटा पेन्सन कोषमा आउँछ भनेर अलिकति सम्पत्ति राखेको थियो होइन, त्यो नि बत्ती बालेर लुगा हराउला भनेर लाइन शुद्ध जोडेर राखेको थियो।
भने
15 वर्षमा कमाएको भने जम्मा एउटा सम्पत्ति बचतमा भने त्यही कुलमान थियो, त्यसैले अर्को पार्टी खोलिदियो, भुतुकै भएको छ अहिले धुन्धकारी।
किन कुलमानले त्यति धेरै गाली गरे? आफैले ल्याएर लोड सेडिङ हटाउन मैले कुलमान ल्याएँ भनेर प्रशंसा
यहाँ सुन्नुहोस्, प्रसङ्ग सुन्नुहोस्, के हो भने कुलमान घिसिङलाई चिलिमेबाट यता ल्याइयो, कुलमान भन्दा हाम्रो हितमान अगाडि
हितमान।
हेर्नुहोस् है, कुलमानको ठाउँमा हितमान राख्यो, सालो केटो भन्छन् होइन, उसलाई अगाडि।
हितेन्द्र देव।
त्यस पछाडि गएर माओवादीको धुन्नुले ऊर्जा मन्त्रीमा मुसेदाई,